नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म गुन्द्रुकको झोल बनाएर देखाउँछु र त्योभन्दा पहिला अहिलेसम्म यहाँहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। गुन्द्रुकको झोल बनाउनको लागि चाहिँ सबैभन्दा पहिला मैले प्यान बसालेको छु। अब यसमा 1 टेबल स्पुन जति तोरीको तेल हाल्ने। तेल तातिसकेको छ। अब यसमा 1 टिस्पुन जति मेथी पुर्याउनु पर्छ। मेथी खैरो रातो भइसकेको छ। अब म यसमा भटमास हाल्छु। मैले चाहिँ एक मुठी भटमास लिएको छु। भटमासलाई एकैछिन भुटिसकेपछि अब म यो प्याज पनि हाल्छु। मैले एउटा सानो साइजको प्याजलाई लिएको छु। अब यो हरियो खुर्सानी पनि हाल्ने। अब यो भटमास, प्याज र हरियो खुर्सानीलाई 1 मिनट जति भुट्नुपर्छ। अब म यो आलु पनि हाल्छु। मैले चाहिँ एउटा मिडियम साइजको आलु लिएको छु। अब यसलाई एकैछिन चलाउनुपर्छ। त्यसपछि 1 टिस्पुन बेसारको धुलो हाल्ने अनि नुन स्वाद अनुसार र यसलाई राम्रोसँग चलाउने र कभर गरेर यो आलुलाई पकाउनुपर्छ। आलु चाहिँ लगभग पाकिसकेको छ। अब म 1 टिस्पुन जति अदुवा लसुन हाल्छु, पिसेको अदुवा लसुन। त्यसपछि 1 टिस्पुन मसलाको धुलो, हाफ टिस्पुन रातो धुलो खुर्सानी र यो सबै चिजलाई राम्रोसँग मिक्स गर्ने। एकैछिन मिक्स गरिसकेपछि अब यो टमाटर पनि हाल्ने। यसलाई कभर गरेर अब यो टमाटर नपाकुन्जेल यसलाई पकाउनुपर्छ। अब यो टमाटर राम्रोसँग पाकिसकेको छ। अब म यसमा यो गुन्द्रुक हाल्छु। मैले चाहिँ राईको गुन्द्रुक लिएको छु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा म 1.5 कप जति पानी हाल्छु र अब यसलाई उम्लिन दिनुपर्छ। अब हाम्रो यो गुन्द्रुक राम्रोसँग उम्लिसकेको छ। यो चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तातो तातो भातसँग सर्भ गर्न सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो गुन्द्रुकको रेसिपी मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। Thank you for watching. Bye bye.